शर्मा।
कानुन शिक्षा महोत्सवका श्रद्धेय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 5 का सभामुखज्यू, माननीय प्रदेश नम्बर 5 का सदस्यज्यू, प्रदेश सभाका सचिवज्यू, यस कार्यक्रममा सहभागी शिक्षक गुरुहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार बन्धुहरू र विभिन्न तह र तबकाहरूमा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन। आज प्रतिपक्ष दलको तर्फबाट शुभकामना मन्तव्य दिन यहाँ निम्ताउनुभयो। आयोजकप्रति हार्दिक आभारसहित धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। कुराहरू धेरै आइसकेका छन्। हुन त यो कानुन विषय निलामी स्तरमा राख्नुपर्छ भनेर प्रदेश सभामा मैले आवाज उठाइसकेकी छु। सभामुखज्यू, मान्यज्यू, सचिवज्यू पनि यहाँ हुनुहुन्छ र हामीलाई हाम्रो संविधानभित्र बनेको कानुनहरू कस्तो छ भनेर त्यो कानुनको हामीलाई ज्ञान हुनुपर्ने अत्यन्तै आवश्यक छ। मैले अघि एउटा किताब पाएँ, जुन किताब कालिका मुखपत्रको 8औं अङ्क थियो। मैले सरसर्ती पल्टाउँदै जाँदाखेरि निर्मला पन्तको कथा मैले पढेँ। फेरि पनि मलाई त्यो पीडाले छुयो। त्यो पीडाले मेरो मुटु एकपटक ढकढक गर्यो। मैले अगाडि हेरेँ, भर्खर फक्रिन थालेका फुलका फुल सरहका यी कोपिला विद्यार्थी भाइ बहिनीहरूलाई जसरी निर्मला पन्तको हत्या भएपछि, बलात्कारपछि हत्या भएको आज करिब 2 वर्ष पुग्ने आँट्दा उनले न्याय पाइन्। त्यसै गरी हामी कलिला भविष्य बोकेका विद्यार्थीहरूको भविष्य कहाँनिर सुनिश्चित छ? त्यसैले आजका विद्यार्थीहरूको भविष्य सुनिश्चितको लागि, भोलिका हाम्रा सन्ततिको भविष्य सुनिश्चितको लागि हामीले बनाउने कानुन कस्तो हुन्छ, त्यो कानुन कसरी हामीले कार्यान्वयन गर्न सक्छौँ? नियम र कानुन त्यति बेला उत्कृष्ट हुन्छन् जति बेला नियम र कानुन बनाउने नेतामाथि जनताले प्रश्न गर्न सक्दैन। आज हामी 5 नम्बर प्रदेशको सभामा व्यापक छलफल गर्छौँ र हामीले कानुन बनाउने प्रक्रियामा छौँ। प्रदेश सभाले करिब 48वटा कानुन बनाएको छ। कानुन प्रक्रियामा सातवटै प्रदेशमा प्रदेश सभा अघिल्लो स्थानमा छ र त्यो कानुन उत्कृष्ट बनोस् र त्यो बनेको कानुन प्रत्येक जनताले थाहा पाउन् र कानुनको विद्यार्थीहरू जसरी यहाँ आएर धेरै कुराहरू अघि पनि वक्ताहरूले राखिसक्नु भएको छ र हामीले आफ्नो दायरा कुन हो, आफ्नो कर्तव्य के हो र आफ्नो जिम्मेवारी के हो, त्यो कुरा थाहा पाएर अगाडि बढ्न सक्यौँ र सही किसिमले कार्यको कानुनको हामीले सदुपयोग गर्न हामीले दोष गर्छौँ, तर त्यो दोषको के छ कानुनी दायरा, त्यो दोषको प्रक्रिया के छ भन्ने त्यो गल्ती गर्नेले थाहा पाउँदैन। त्यसैले गर्दाखेरि मैले फेरि पनि सभामुखजी पनि हुनुहुन्छ, मान्यजी हुनुहुन्छ, सचिवजी हुनुहुन्छ, हामीले निमावि स्तरमा पनि कानुनी विषय अनिवार्य गराउनुपर्छ भन्ने यहाँबाट पनि फेरि माग गर्दै र तपाईँहरूप्रति आज यो कार्यक्रम गर्नुभयो र जुन यो कालिका विद्यालयको नाम लिँदाखेरि जहाँ पनि अग्र स्थानमा छ, सृजनशील काम गरेको छ र सकारात्मक काम गरेको छ। जसरी एउटा भनाइ छ, भोकोलाई एक छाक भोजन होइन, माछा मार्न सिकाउन बल्छी हातमा देऊ भन्ने, त्यसै गरी विद्यार्थीलाई एउटा किताबभित्रको किरा होइन, व्यवहारिक ज्ञान पनि सिकाउनु पर्छ भन्ने जुन यो नारा छ, यसले सार्थकता पाओस् भन्ने शुभकामना दिँदै तपाईँहरूसँग फेरि पनि भेटेर यस्ता कुराहरू राख्ने र मैले पनि धेरै तपाईँहरूसँग सिक्नु छ, यस्ता कुराहरू सिक्ने अपेक्षाका साथ फेरि पनि शुभकामना दिँदै बिदा चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद माननीय निर्मला क्षेत्रीज्यूलाई। उहाँले